Hello guys, back to back, welcome back. फेरि पनि अर्को नयाँ भिडियो लिएर आइसकेको छ तपाईँहरूको समक्ष, एउटा सानो छोटो मिठो भ्लग। आज पनि हामी फेरि छुट्टीको दिनमा बाहिर निस्किसकेको छौँ। यतातिर आमा छोरा छन् भने म क्यामेराम्यान बनिरहेको छु। यता फेरि के छ, बाटो निर्माण कार्य भइरहेको छ।
कस्तो खोलिरहेको हो? हिजोदेखि बनाएको।
हिजो अस्तिदेखि कहिलेदेखि बनाइरहेको छ। यतातिर हाम्रै अपार्टमेन्ट, हाम्रै घरको अगाडिको अपार्टमेन्ट हो, एकदम अर्को ठुलो।
पाइप हाल्न के हो? ग्यासको पाइप हाल्न होला।
कतिौँ तल्ला छ थाहा पनि छैन हो।
ग्यासको पाइप हो, ग्यासको पाइप।
ग्यासको पाइप बनाउन खोजेका रहेछन् सबै हो। बाटो त्यहाँनिर खनेर बनाएको छन्। आज चाहिँ हामी अनि यतातिर खोलातिर जाने प्रयास गरिरहेको छौँ। खोलातिर गएर आज अलिअलि घाम लागेको पनि छ, त्यति चिसो छैन, त्यही भएर बाहिर निस्केको छौँ साथीहरू। ल आमा छोरा यतातिर हेरेर यस्तो गरिदेऊ नि त, आमाले यसो गरिदेऊ नि त। हेलो, ल आमाले हेऱ्यो। अब हामी निस्क्यौँ है साथीहरू। घाम राम्रो छ, मिठो, आजको दिन राम्रो छ ल। अनि यतातिरबाट
राम्रो होला नि, मिठो होइन होला नि।
घाम राम्रो मिठो सबै छ।
माथि झन्डा देखाइरहेको।
यतातिर झन्डा देखाउनु भएछ, सेतो झन्डा हाम्रो जापानी चाचाले। अनि त्यहाँनिरबाट बाटो रोकेको छ, साइकल रोक्यो, गाडी रोकेको छ। हामी जाँदैछौँ है त साथीहरू। ल सबैलाई माया छ, उतै भेटौँ अब साथीहरू। जाँदैछौँ है, जाँदैछौँ, हामी जाँदैछौँ। ल यतातिर के बोल्ने हो कि भनेर यसो बोल्नु पर्यो नि, बोल्नु पर्यो राम्रो कुराहरू।
के बोल्ने हो र? के राम्रो र काम?
अनि के छ त जापानको लाइफ स्टाइल?
के यस्तो अल्छी काम छ मेरो? के
किन हो अल्छी गरेको?
काम त गर्न जानु पाउँदैन यतिकै हो, बाटो बाटोमा हिँड्नु, भिडियो बनाउनु।
काम गर्नु गयो भने त किन जान नपाउनु हो र? काम गर्नु त जान पाइहाल्यो नि, काम गर्नु मन नलागेर होला नि, होइन साथी? होइन? ल मम्मीलाई काम गर्न पाएन अरे, के भन्नु छ त तिमीले? अनि हामी यतातिर खोलातिर जाने भनेर आइरहेको छौँ, अझै पुगेको छैनौँ है साथीहरू। अब घुम्ने हो, त्यसपछि अनि घर जाने,
एक थाल भात खाने,
एक थाल भात खाने, अनि त्यसपछि एकछिन रेस्ट गर्ने, फेरि कतातिर घुम्न जाने हो थाहा छैन।
फेरि आएर एक थाल भात खाने अनि सुत्ने।
कस्तो राम्रो छ ल जापानको लाइफ स्टाइल, एकदमै रमाइलो, इन्जोय।
राम्रो छ, रमाइलो।
काम छैन, पैसा छैन, तर घुमी घुमाइ चाहिँ रमाइलो छ है।
गाडीमा टच नगर न राइकुन।
त्यहाँनिर कति राम्रो फुलको ऊ रहेछ है। ओहो, भिडियो लिनु पर्ने त्यहाँ गएर के गर्ने होला साथीहरू। हामी यहाँ पसलमा आइपुग्यौँ। यहाँ चाहिँ के बेच्न राखेको रहेछ, मान्छे छैन तैपनि। ए गाडे मुला रहेछ यहाँ।
कता गएको राइकुन?
राखेको यता हो।
150 लग्ने, कता हाल्ने पैसा उयो?
150।
1 2 3 4 5, यहाँ 100 रुपियाँ।
एकछिन एकछिन,
यहाँ हो पैसा हाल्ने?
एकछिन है।
के कोची भनेको
त्यही हो कि मान्छे छैन, त्यही हालिदिए पनि हुन्छ होला।
छोडा त, पैसा कहाँ हाल्नु?
कति?
150।
150 हालिदेऊ ल। 100
2 3 4, छोड न राइकुन। 5 ल यो
हो ल ल
ल ए जाऊ।
ल है त साथीहरू, मान्छे नभएको पसलमा पैसा हाल्ने यता रहेछ। त्यहाँबाट 150मा हामीले गाडे मुला लिएको। यतातिर चाहिँ फेरि यसैको ऊ होला, उब्जाउने ठाउँ।
यहाँ हाल।
ओहो ल हामी अब भ्याकुम डोजर के के बजार आइसकेको छौँ ल यहीँ। ओहो बाटो बनाउने मर्मत कार्यक्रम गर्नेहरू गाडीहरू रहेछ यहाँ, टनक्कै रहेछ ल। यता आमा छोरा गाउँतिर आयो है साथीहरू। गाउँतिर भयो भने अहिले त्यो पसलले नभएको पसलमा चाहिँ के हुन्छ भने जापानमा चाहिँ प्राय ठाउँहरूमा त्यस्तो पसल राखेको हुन्छ।
अनि त्यहाँ चाहिँ पैसा हाल्ने पसले हुँदैन, पसले छैन भनेर चाहिँ हामीले सामान मात्रै उठाएर लिएर हिँड्न पनि मिल्दैन। कहिलेकाहीँ कुनै कुनै ठाउँमा क्यामेरा फिट पनि गरेको हुनसक्छ, त्यस्तो बेइमानी पनि गर्नु हुँदैन। पैसा राखिदिउँ अनि त्यसपछि सामान लिएर हिँड्यौँ। प्रायः धेरै ठाउँमा हुन्छ है यो चाहिँ, जापानको एकदम विश्वासले चल्ने देश हो। आइसकेका छौँ। यतातिर उराट छ साथीहरू, केही छैन, फलफुलहरू लगाएको। ल धान काटेर अब हिँड्दैछौँ।
यो वाइफी भन्दा बाहिर हुँदैन थाहा छैन।
मम्मीले उता छोरालाई कराएन, यताउता हिँड्यो भनेर। मान्छे पनि त्यही ल।
दामे हो, दामे चाहिँ भन्छ, आफू चाहिँ अरूले ठुलो मान्छेले भनेको कुरा चाहिँ सुन्दैन।
अनि दुईजना कुरा कस्तो चल्छ यार, आमा छोरा झगडा जस्तै भइसक्यो है। क्या कराइदिएको क्या, उता दामे दिइरहेछ फेरि।
यता त्यहाँ कति जान्छ।
साथीहरू हामीले यहाँ एउटातिर एउटा झिङ्गे माछा देखिसकेका छौँ है। ओ त्यहाँ पर, तर फोहोर पानी हो, हेर्ने मात्रै हो। यस्तो ढलमा बसिरहेको रहेछ, यस्तो ढुङ्गाले हान्दैछ।
कत्रो ढुङ्गा भेटायो।
ल आमा छोराको दिन रमाइलो छ है, आजको घाम लागेको छ। अहिले चाहिँ हामी यतातिर मन्दिरमा आइसकेका छौँ साथीहरू। मन्दिरभित्र यसो हेरौँ के के रहेछ। आऊ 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 राइकन। ल है त मन्दिरमा फाँटमा यो सुनसान ठाउँमा दामी खालको मन्दिर रहेछ। हेरौँ न के के रहेछ त्यहाँ। हेर न, लायन छ नि त, लायन हो कि के हो त्यो? तारे महिना यो खै त, ए फुलबारी रहेछ यहाँ। फुलको रुख कस्तो दामी। ल यतातिर छ, राम्रो मन्दिर रहेछ। यतातिर डिजाइनहरू राम्रो गरेर रहेछ, पुरै वास्तुकलाले बनाएको यो मन्दिर रहेछ। आमा र छोरा उता गइसक्यो, हामी यताबाट निस्क्यौँ। यता फेरि यहाँनिर साकागावा खोला छ, ठुलो खोला छ। राइकन त्यतै दौडिँदैछ, हिँड्दा हिँड्दा राइकन। यहाँ ठुलो खोला छ फेरि, सफा छ खोला। हाँसहरू खेलिरहेका छन्। के होला त साथीहरू, यो टन्नै फल्या रहेछन् है। खानेकुरा त होइन जस्तो लाग्यो, काँडामा फल्या रहेछ। हेर्नु त, सानो रुख तर कति धेरै। के चाहिँ हुनसक्छ हो साथीहरू, कमेन्ट गर्नुहोस् है चिन्नुहुनेले। वाकिङ वाकिङ ल ल वाकिङ गर ल फेरि मम्मीसँग।
यस्तो गर्मी भइराखेको बेलामा
मम्मी पनि वाकिङ गर्नु पऱ्यो त। टिङ टिङ।
के गरेको थियो? ए टिङ टिङ हो गर्ने त्यसले।
गयो। ओहो ओहो ओहो, के गरे हो है कुनु?
घारी घारी जान्छ, किराले टोक्छ भन्ने अनि। घारी घारी जानुहुन्न नि त अनि किराले टोक्छ।
यता आऊ न, यता यता आऊ ल।
घाम
सकाना हिँडाइयो हिँडाइने।
साकाना छ र छैन, देख्दैन साकाना।
ओहो, साह्रो गहिरो देखिन्छ हौ। उतै अगाडि।
अहिले त ठिक्क भएर यो चौकमा बस्छ।
अब यो साकुराको रुख हो, अब फुल्न लाग्यो। साह्रो रमाइलो हुन्छ हौ यो ठाउँमा। है त साथीहरू, आजको यो छोटो मिठो भ्लग यहीँ टुङ्ग्याउन चाहन्छु। हेरिदिनु भएकोमा सबैलाई धन्यवाद छ। Love you all, thank you so much, bye bye.